घरभित्र हो, अब जे भयो नि अब छलफल गरेर बस्दा हुन्छ क्या।
बाहिर जा भन्नु।
हुन्न?
आदरणीय सभापतिज्यू, नेपाली कांग्रेसका नेता एवं केन्द्रीय सदस्य पूर्व महामन्त्री आदरणीय विमलेन्द्र निधिज्यू, आदरणीय जिल्ला कांग्रेस आदरणीय सभापतिज्यू, नेपाली कांग्रेसका नेता एवं केन्द्रीय सदस्य पूर्व महामन्त्री आदरणीय विमेलेन्द्र निधिज्यू, आदरणीय जिल्ला कांग्रेस नेपाली कांग्रेसका कास्कीका नेता आदरणीय
नगराउनु। 4 नम्बर प्रदेशका
चार नम्बर प्रदेशका माननीय सांसदज्यूहरू, पूर्व सांसदज्यू र यस कार्यक्रममा उपस्थित कास्की कांग्रेसका सबै आदरणीय नेताज्यूहरू र साथीहरू, सबभन्दा पहिला त म नयाँ वर्ष 2075 को अवसरमा यहाँहरू सबैलाई
वर्षको शुभकामना, मङ्गलमय हार्दिक शुभकामना सबैलाई व्यक्त गर्दछु। आफ्नो तर्फबाट, आफ्नो परिवारको, आफ्नो तपाईँहरूको व्यक्तिगत, पारिवारिक र आफ्नो क्यारियरमा पनि नयाँ वर्षले अभिवृद्धि गरोस्, सुखी शान्ति आओस् भनेर सबभन्दा पहिले शुभकामना दिन चाहन्छु। यो धेरै कुरा आज भन्न पनि वास्तवमा चाहेको थिएन। सुरुमै साथीभाइ कसले के के भनिदिनु भयो, म पनि आवेशमा आएँ। अब कुरा के हुँदो रहेछ भनेदेखि अध्यक्षता उहाँले गरिरहनु भएको छ, उहाँले जब भनिसक्नु भएको कार्यक्रमको चरणको बारेमा, अनि एउटा पछाडिबाट हुँदैन मान्दिनँ भनेर भन्नु हुँदैन के। ठिक छ, त्यो भन्नुभयो भने पनि कमसेकम यो हुँदैन भनिसकेपछि बुझ्नुपर्छ। त्यो पनि हुँदै हुँदैन भनेपछि त अब मेरो विचारमा मैले बुझेँ त्यो कार्यक्रमै बिथोल्नु उहाँले सोच्नुभयो होला सिधा कुरा। म पनि हेरिरहेको छु, तपाईँ यता फर्किरहनुहुन्छ, म उता फर्किरहेको छु, मैले हेरिरहेको छु। म यस्तो कुरा बडो खुला कुरा गर्ने मान्छे छु। जिन्दगीका यस्ता क्षणहरू धेरै पार गरिसकेको छु, यस्ता घटनाक्रम धेरै बेहोरिसकेको छु। म 7 क्लास 8 क्लासदेखि विद्यार्थी राजनीति गर्दाखेरि नै त्यो बेलादेखि विभिन्न प्रवृत्ति आफ्नै साथीहरूबिच मेरो पनि कमी कमजोरीहरू मैले पनि अभिव्यक्त गरेको छु, मसँग पनि कमी कमजोरी गर्नु बारेमा मसँग अभिव्यक्त गर्नुभएको छ। यस्तो बेहोरिरहेको छु। तर के छ भनेदेखि म 1 घन्टा 1.5 घन्टाको लागि आएको छु। मैले अब सबैलाई भन्ने हिँड्ने कुरा पनि भएन। मैले सभापतिजीलाई भनेको छु, जसले उहाँ अर्गनाइज गर्नुहुन्छ, यस कार्यालयको प्रमुख हुनुहुन्छ उहाँ, साथीहरू भेला गर्ने हुनुहुन्छ। मैले भनेको छु म चाहिँ शिष्टाचार भेट गर्ने धेरै छैन है यसपालिको, त्यस कारण बरु साथीहरूलाई कसैलाई मैले एउटा कुरा मात्रै भनेको छु, यदि त्यहाँ बोलाउनुहुन्छ भनेदेखि त्यो भेदभाव नगरिदिनु, सबैलाई बोलाइदिनु। तर मेरो चाहिँ यो राजनीतिक छलफल गर्ने, भेटघाट गर्ने, गरेर बहस गर्ने, भोलिको कार्यदिशा तय गर्ने, अहिले यही बैठक गरेर कार्यदिशा तय हुँदैन। यही बैठक गरेर तपाईँको कास्कीको म आउँदैमा मसँग झगडा गर्दैमा अथवा मैले तपाईँसँग झगडा गर्दैमा कास्कीको सङ्गठन के अरे।